48 दिनपछि पुनः गृहमन्त्रीमा फर्किएपछि सुदन गुरुङले समग्र बालेन सरकारले 31 वर्षपछि भूमाफियालाई भागाभाग गर्ने गरी रावल आयोग फेरि खोल्दैछ। त्यति मात्र होइन, विभिन्न चारवटा मुद्दामा वित्तीय अपराधमा 15 जना ठुला ठुला दीपक भट्ट लगायतका चाहिँ घरानाहरूबाट चाहिँ 79 अर्ब 62 करोड रुपैयाँ त्यहाँबाट लिँदैछ। त्यति लियो भने विकास बजेटको झन्डै झन्डै 35% हुँदो रहेछ। विकास बजेटको 35% माफियाहरूबाट, भ्रष्टाचारीहरूबाट, यी व्यापारीहरूबाट ल्याएर यो बालेन सरकारले विकासको अथवा सुशासनको डोजरले उनीहरूको घर महल भत्काउने तयारी गर्दैछ। समग्रमा मैले गरेका दुईवटा उठाएका प्रसङ्गमा तपाईँको भनाइ के छ? सरकार के राइट बाटोमा छ?
तपाईँले भन्नुभएको एउटा जमिन अतिक्रमण सरकारको, यहाँको सीमाको होइन, यहाँको एउटा यहाँको काठमाडौँभित्रको, अर्को भन्नुभएको अर्बौँको चाहिँ नि यो के अरे सम्पत्ति वित्तीय माफियाहरू।
हजुर हजुर, यहाँको हजुर हजुर, अर्बौको वित्तीय माफियाहरू। हजुर
अब पहिलो कुरो त के भन्दाखेरि तपाईँको अहिले एक आना जग्गा अहिले राइट now अहिले जागिर सुरु गरेकाहरूले एक आना जग्गा किन्नु पर्यो भने अहिलेको मूल्यमा करोड तिर्नुपर्छ, करोड हो।
हजुर, 100%।
जागिरले सक्छ? गाह्रो छ होइन? हिजो आडमा हो सबै, कसैले आडमा सरकारको आडमा, कसैले स्थानीय सरकारको आडमा है। फेरि सरकारलाई मात्रै सम्पूर्ण दोष चाहिँ नि म दिन्न, स्थानीय प्रशासनका पनि त के सरी स्थानीय सरकारका पनि त माफियाहरू छन् नि त, हो कि होइन? किनभने उनीहरूको हस्ताक्षर बिना सिफारिस पनि हुन्न, हो, हामीलाई थाहा छ सबै मिलिमतो छ।
मिलिमत्तो छ।
त्यो मिलोमितोमा सरकारको नियन्त्रणमा हुनुपर्ने जग्गा उनीहरूले भोगचलन गर्दै आएका छन्। अहिले पनि तपाईँ घरभित्र छिर्नुभयो भने पहिलो कुरो त तपाईँ छिर्नै सक्नुहुन्न। त्यो घरको अगाडिको त्यो बङ्गलोको त्यो तपाईँको बगैँचा हेर्नुहोस्, बगैँचाले ओगटेको क्षेत्रफल हेर्नुहोस्, त्यो क्षेत्रफलको साज सज्जा, तपाईँ प्रवेश गर्नै सक्नुहुन्न नर्मल व्यक्ति। त्यसरी जिन्दगी यापन गरिरहेछन्।
ऐस आरामको
अहिले भन्नुहोस् न, यो त रावल आयोगको मलाई लाग्छ यो 2000 कति 52-53 सालमा बनेको आयोग हो, म यदि राइट छु भने है।
हो हो,
त्यो आयोगले चाहिँ दिएको आजसम्म हेर्नुहोस् त सबै ताला लगाएर राखेका रहेछन्।
कार्यान्वयन।
त्यही भएर त सबैले भन्छन् नि, अहिले भन्छन् हेर्नुहोस् बालेन जी आएर चमत्कार गर्नुभयो, चमत्कार गर्नुभयो। चमत्कार भन्दा पनि म यसलाई कुन अर्थमा लिन्छु भन्दाखेरि हिजो दबाइएका अनियमितताका कामहरू, फाइलहरू अहिले उहाँको कार्यकालमा इमान्दारीका साथ चाहिँ खोल्नु भएको छ हो। उहाँले पनि आफू मेयर हुँदाखेरि हेर्नुहोस् त, 8 तल्ले सुकुम्बासी, 5 तल्ले सुकुम्बासी, सुकुम्बासी त रियल सुकुम्बासी को हो? जसले भूमाफियालाई भाडा दिएर बसिरहेछ भूकम्पा के अरे सुकुम्बासीको नाममा। हेर्नुहोस्, रियलमा सुकुम्बासी चाहिँ नि उहाँहरू हो। हेर्नुहोस्, यस्ता व्यक्तिहरूको पनि ढाड त हिजो सेक्नुभयो होइन। अब यो तपाईँको कति 1800 भन्दा ज्यादा होइन रोप्ने, त्योभन्दा बढी थियो, तर चाहिँ त्यो काँटछाँट गर्दा हेर्दाखेरि त्यति आयो भन्ने 1800 जस्तो मैले समाचार सुनेको थिएँ।
त्योभन्दा बढी हो नि। हजुर हजुर
के हो जो त्यति भए पनि हिजोको सरकारले आँखा चिम्लियो, चिर निद्रामा बस्यो।
हजुर, बज्यो।
निद्रा कुन बेला खुल्यो? आफन्तले जग्गा पाए कि पाएनन्? मेरो आफन्तले जग्गा पाए कि पाएनन्? पाए सरकार भन्ने बित्तिकै फेरि सुते। हेर्नुहोस्, भाँडमा जाओस् यो सरकारको सम्पत्ति, फेरि आँखा खुल्यो।
ए
बाँकी रहल पहल मेरा नयाँ चाहिँ अवतारहरूले पाए जग्गा भन्यो, त्यसपछि पाए हजुर भनेपछि फेरि आँखा चाहिँ नि चिम्लियो। अहिले न आफन्त, न मित्र, न परिवार, न कोही, न तेरो न मेरो, सबैलाई त्यो बन्देजबाट अहिलेको सरकारले मुक्ति दिन ला जस्तो मलाई लाग्छ है।
न तेरो न मेरो,
हेर्नुहोस् है, होइन नु मुक्ति, किनभने तेरो जमिन होइन, यो सरकारको है।
मुक्ति कि बन्धन
बन्धन त पछि आउने भयो नि। आयोगले पनि भनेको छ जग्गा लिने मात्र होइन, यिनलाई कारवाहीमा पनि ल्याउनुपर्छ हो त, त्यो सही कुरा हो।
सिफारिस गरेको छ।
अर्को कुरो मैले फेरि पनि म भेरेँ के भन्छु भने बालेन सरकारले अहिले तपाईँले अघि के भन्नुभयो एकदम राम्रो शब्द त्यो के अरे आर्थिक माफिया कि के भन्नुभएको थियो तपाईँले अघि?
यो वित्तीय माफियालाई सुशासनको डोजरले ढाल्दैछ भन्ने।
वित्तीय माफिया हो। वित्तीय माफियाहरू, जुन माफियाहरू हिजोका दिनमा यिनीहरूलाई के गरियो, गोलमेल के अरे गोडमेल भन्छ होइन, गोडमेल त्यो हुन्छ नि, मलजल गरियो यिनीहरूलाई फक्रिने मौका दियो।
गोडमेल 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 मलजल मलजल मलजल
यस्ता काँडाहरूलाई त बिचमै त्यो सुक्न दिएको भए हुन्थ्यो होइन। जल सिञ्चन नगरिकन, मल नहालिकन, गोडमेल नगरिकन यिनीहरूलाई मर्न दिएको भए हुन्थ्यो, ताकि मुलुकको सम्पत्ति जोगिन्थ्यो होइन, बस्थ्यो, गरिबहरूको लागि चाहिँ नि हुन्थ्यो त्यो।
जोगिन्थ्यो।
तर भएन, हिजोका दिनमा त सबैले आँखा चिम्लिदिए। मैले पनि फेरि उहाँले अहिलेको सरकारले चमत्कार गरेकै होइन, हिजो नै यो मुद्दा चाहिँ नि दर्ता भएको, 2 वर्ष 3 वर्ष अगाडि राष्ट्र ब्याङ्कले ध्यान आकर्षण गराएको। तर के गर्नुहुन्छ त्यो डिजी साहबले सक्नुभयो र? सक्नु भएन नि, चाहनु भएको थियो होला, सक्नु भएन है। मलजल गरिदियो सरकारले, तै चुप मै चुप। त्यो बापतको कतिले के के पाए, एकजना डिजीले त कुनै के पाउनुभयो अरे भनेर समाचारै आयो, होला नहोला खैर त्यो छोडिदिउँ। यो सरकारले के गरिदियो भन्दा हिजो चमत्कार नगरे पनि दर्ता भएका मुद्दा, अगाडि बढेका मुद्दालाई बढ्न दियो कि चुप्प लाएर बाटो खोलिदियो।
बाटो खोलिदियो।
त्यो ठुलो कुरो हो नि त। हिजो त्यही नभएको हो। सरकारी निकाय त एक्टिभ हुन खोजेको थियो नि त, एक्टिभ हुनै दिएन। अहिलेको सरकारले चुप्प लाएर गर, गोएट केही छैन भनेर सिग्नल दियो।
यो सरकारले त्यति मात्रै होइन, दरबार हत्याकाण्डको पनि पुनः छानबिन गर्ने भनेर चाहिँ अगाडि बढेको छ यो सरकार। अब हेर्नुहोस् न, यो गइसकेको घटना, त्यो पनि अहिलेसम्म पत्ता लाग्न नसकेको घटना, रहस्यमय राजपरिवारको मृत्यु, यो कुरालाई चाहिँ बालेन सरकारले चाहिँ पुनः एकचोटि फेरि अनुसन्धान गर्ने, फेरि चाहिँ यसलाई फेरि पल्टाएर हेर्ने भनेको छ। यति मात्र होइन, रावल आयोगको त अघि कुरा हामीले गरि नै हाल्यौँ। पुराना आयोगले ल्याएका प्रतिवेदनका निष्कर्षहरू, सिफारिसहरूलाई पुनः कार्यान्वयन गर्ने, दरबार हत्याकाण्ड जस्ता एकदमै विवादित हत्याकाण्डलाई फेरि पुनः अनुसन्धान गर्ने, यस्ता खालका पुराना कुराहरूलाई बिउताउँदै गर्दाखेरि चाहिँ पुराना नेताहरूको छटपटी बढी भइरहेछ क्या। कहीँ न कहीँ कनेक्सन हो त उनीहरूको
सरकारले सबै क्षेत्रमा हात हाल्न खोजेको छ होइन, कहाँ सफल होला कहाँ असफल होला त्यहाँ हेर्न बाँकी नै छ। तर महत्त्वपूर्ण मुद्दा मध्येको एउटा मुद्दा यो पनि हो कि राजा वीरेन्द्रको हो नि।
दरबार हत्याकाण्ड?
देश मुलुकको राजा मरेको हत्या अनुसन्धान हुँदैन भने बाँकी के रह्यो, मुलुकको अस्तित्व कहाँ छ?
त्यस्तो नै हुन्छ है,
साँच्चीकै त्यस्तो पनि हुन्छ, देशको राजा मर्छ, बित्नुहुन्छ, हत्या हुन्छ, परिवारका सदस्य चाहिँ नि नाश हुन्छ, हत्या हुन्छ, त्यसको मुद्दाको अनुसन्धान नै हुँदैन।
एकै सर्टमा।
राज्यको उपस्थिति छ भनेर हामीले मान्ने, अहिले राज्यको उपस्थिति छ, हामी हेर्छौँ, खोज तलास गर्छौँ, हिजो अनुसन्धान भएका छ त्यो फाइल खोतल्छौँ, राम्रो टिम बनाउँछौँ होइन। अनि हिजो संलग्न भएकाहरू चाहे सैनिक प्रहरी होला, त्यो सेक्युरिटीमा खटिएका, चाहे आर्मीका अफसरहरू होलान्, जिम्मेदार पदाधिकारी होलान्, त्यहाँ
सेना होलान्,
दरबार प्रासाद सेवामा सेवा गर्ने परिचारिकाहरू होलान्, परिचारकहरू चाहिँ नि होलान् होइन। सबैलाई चाहिँ नि अनुसन्धानको दायरामा ल्याएर जसले उहाँहरूबाटै महत्त्वपूर्ण कडी जोड्न सकिन्छ कि, त्यसपछि त्यो कडी जोडेपछि सैनिक अस्पताल छ, त्यहाँसँग पनि त्यो हस्पिटलसँग पनि महत्त्वपूर्ण चाहिँ नि के अरे ऊ होला, प्रमाणहरू हुनसक्छ, जुन प्रमाणले भौतिक सबुतहरूलाई लिङ्क स्थापित गर्न सकोस्, हो कि होइन? यी कुराहरू त महत्त्वपूर्ण हुन् नि। सरकारले अब प्रयास त गरेको छ होइन, प्रयास त गरेको छ। अब निकायहरूले त्यो बेलामा सरकारी अङ्गहरूमा रहेका होइन निकायहरूले, राजाका पार्श्ववर्तीहरूले होइन, नेपाल प्रहरीको पनि एकजना एडिसी त्यहाँ हुन्थ्यो होइन, उहाँ त्यो बेलामा कहाँ हुनुहुन्थ्यो, को हुनुहुन्थ्यो थाहा छैन होइन, उहाँहरूको बयान पनि होला। सबै जे होस् समग्रमा यो घटनालाई होइन कसले हो, हुन त यहाँ त विभिन्न एङ्गलबाट चाहिँ नि शङ्काको दृष्टिकोणले चाहिँ नि हेरिन्छ हो, विभिन्न विभिन्न विद्वान भनिएका।
दिपेन्द्र माथि नै आरोप लगाइरहेछ अहिले त, दिपेन्द्र माथि नै स्वयं आरोप लगाइरहेछ।
हजुर,
उनले पहिला मारे अनि आफूले आफूलाई मारे।
के कुरा गर्नुभयो, तपाईँले चाहिँ लाउनु भएको छ होइन आरोप। अहिले विद्वानहरू केही हुनुहुन्छ नि, हाम्रो सामाजिक सञ्जालमा आउनुहुन्छ नि, उहाँहरूको कुरा चाहिँ नि सुन्नुभयो भने त ओहो दिपेन्द्र त केही पनि होइन, उहाँले हुँदै होइन।
हो हो,
अब उहाँहरूको कुरा सुन्दाखेरि मलाई नै छटपट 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 हुन्छ। मैले पनि 10 जना 20 जना 40 जनाबाट सुनेको छु। म पनि त्यो बेलामा त जागिर डिएसपी थिएँ, अझ म डिएसपी थिएँ त्यो बेलामा चाहिँ फोटो खिच्ने, अब हाम्रै जागिरमा त मभन्दा सिनियर हो, एसपी नै हुनुहुन्थ्यो, म त शेरबहादुर दाई भन्छु उहाँलाई, अहिले हुनुहुन्न उहाँ पनि रिटायर हुनुभयो होइन, जागिरमा हामीभन्दा धेरै सिनियर हो।
ए त्यो बेला है, हजुर,
उहाँसँग कतिचोटि हामी हेडक्वार्टरमा बसेर गफ गरेका छौँ। अब हामीले गर्ने कुरा त हावामा टेकेर बोल्दैनौँ नि हामी। खैर जे होला जे होला जे होला जे होला, विद्वान भनिएका नेपालका विद्वानज्यूहरूले भनेका कुरा होइन, र चाहिँ नि घटना स्थलले देखाएका कुरा होइन, प्रत्यक्षदर्शी साक्षीहरूले बोलेका कुराहरू होइन, त्यो चाहिँ नि एक होस्, हामी त कामना गर्छौँ होइन, एक होस् हो टु the पोइन्टमा।
तथ्यहीन कुरा पनि आएका छन्। हजुर हजुर, टु the पोइन्टमा नि 2058 साल जेठ 19 गते विश्वकै कहाली लाग्दो घटना जो नेपालमा अझ के अरे नरेश कत्लेआम भन्ने समाचार आएको थियो अरे पाकिस्तानमा,
अनि आम कत्लेआम, मास मसेक्य,
हो त्यहाँ आएको थियो अरे। अब दरबार हत्याकाण्डको वास्तविक चाहिँ दोषी को हो, को हो योजनाकार, को हो अपराधी भन्ने कुरा यो सरकारले 25 वर्षपछि पत्ता लगाउन सक्ला त?
मैले अघि भने, अघि मैले तपाईँलाई के भने ठिक छ घटनास्थल, अब यो बारेमा मैले यो बारेमा 3 दिनमा धेरै पनि करिब करिब 20-25 वटै मिडियामा बोलिसकेँ होइन 3 दिनमा।
तत्कालीन समयमा तपाईँ डिएसपी हुनुहुन्थ्यो,
तर आज म फेरि पनि तपाईँलाई रिपिट गर्छु, भौतिक सबुत प्रमाणहरू होइन, हामीले भौतिक सबुत प्रमाण मात्र होइन, रगतहरू छ त्यहाँ, ब्लडहरू चाहिँ नि त्यहाँ स्टेनहरू देखियो, के के देखियो। अब शरीरमा बुलेटले फेरि त्यो अगाडि जहाँबाट चाहिँ नि बुलेट प्रवेश गर्छ नि त्यहाँ खालि प्वाल मात्रै हुन्छ, पछाडिपट्टि त्यो धेरै ठुलो चाहिँ नि घात चाहिँ नि पारेको हुन्छ।
भ्वाङ हुन्छ।
त्यहाँ शरीरका विभिन्न अङ्गहरू पनि त्यहाँ होइन हुन सक्छन्, पार्टहरू के बडी पार्ट्सहरू त्यहाँ देखिन सक्छन्। त्यसलाई कसरी लिफ्ट गरियो, तपाईँको ब्यालिस्टिक विज्ञहरूको भूमिका के रह्यो, उनीहरूले प्रवेश पाए कि पाएनन्, फिङ्गर प्रिन्ट एक्सपर्टहरूको भूमिका के रह्यो, तिनीहरूले त्यहाँ बिलियर्ड हलमा चाहिँ प्रवेश पाए कि पाएनन् होइन, मेडिकल एटेन्सन होइन, तपाईँको एक्जामिनरहरू, मेडिकल एक्जामिनरहरूले त्यहाँ प्रवेश पाए कि पाएनन्, हुन त गयो होला, सबै गयो होला होइन। एकातिर यो छ, अर्कोतिर चाहिँ नि हतियार चाहिँ कुन प्रयोग गरिएको थियो, बुलेट सङ्कलन गरियो कि गरिएन, हतियार किन सफा गरियो, किन कालो पदार्थ चाहिँ नि मैले दिएको भनियो, किन डाक्टर उपेन्द्र देवकोटा, दिवंगत उपेन्द्र देवकोटाले कालो पदार्थ मैले देखिनँ, स्याम्पल मैले तत्काल मौका हेरेर कसैले नदेख्ने गरेर मैले चाहिँ नि झिकेको थिएँ ब्लड, उहाँले बोल्नु भएको छ है, अहिले त हामी मात त चाहिँ हुनुहुन्न।
ए हुनुहुन्न,
त्यसले गर्दा पनि कतै यो मुद्दा अवतरण होला, किनभने जो व्यक्तिहरू बलियो चाहिँ नि प्रमाणको रूपमा चाहिँ नि सरकारले प्रस्तुत गर्न सक्थ्यो नि, ती पात्रहरू नै हुनुहुन्न अहिले। हेर्नुहोस् है, उहाँले भन्नुभएको छ मैले कसैले नदेख्ने गरेर मैले ब्लड झिकेँ,
वर्षौँ भइसक्यो नि त यो त झिके।
मैले त उहाँलाई रक्सी खाएकै देखेन।
ओहो,
हुन त उहाँले अलि हुन त दिवंगत है, धेरै एकदम उपेन्द्र देवकोटा मान्छु म पनि, त्यस्तो विद्वान डक्टर नेपालकै प्राइड हो के, गर्व हो।
उपेन्द्र देवकोटा एकदमै
तर उहाँले चाहिँ के भन्नुभयो भने राज परिवारको सदस्य हो, त्यसले खाएकै थिएन, त्यसको मैले ब्लड झिकेँ
त्यस्तो शब्द प्रयोग गर्नुभयो उहाँले, भाषा त्यस्तो थियो है उहाँको
गर्नुभयो। हेर्नुहोस् न तपाईँ, त्यस्तो मलाई कुनै किन उहाँको विद्वतासँग त्यसपछि मलाई चाहिँ नि उहाँ मन परेन। उहाँको होला आफ्नो ठाउँमा होला, नेपालको गर्व हो उहाँ, म पनि मान्छु होइन।
बोलीपछि।
मेडिकल क्षेत्रमा डक्टर उपेन्द्र उहाँलाई बाहिर बोलाउँथ्यो होइन, बाहिर बोलाउँथ्यो विदेशमा,
न्युरोलोजिस्ट उहाँको त अहिले अस्पताल छ बाँसबारीमा।
त्यसले खाएकै थिएन, त्यसको शरीरमा कालो पदार्थ त्यो नै भन्नुभएको छ। हेर्नुहोस् न, मलाई कता कता खल्लो लाग्यो कि त्यस्तो मान्छेहरूबाट भन्नै पर्दैन, भन्नु पर्दैन, आइसो गइसो नो, आदरार्थी शब्द चाहिँ नि किन प्रयोग गर्ने, उहाँले खाएको मैले देखिनँ, सिद्धियो सिद्धियो, कति राम्रो सुनिन्छ कि, किन आदरार्थी शब्द प्रयोग गर्ने, समय कहाँ पुगिसक्यो।
त्यस्तो आइस्यो गइस्यो भन्नुपर्ने सम्मान थियो पर्दैन भन्नु पर्दैन भने भइहाल्छ है। तर राजालाई त एउटा सम्मान, किनकि
सम्मान ठिक छ होइन, बितेर जानुभयो होइन, अहिले त्यो संस्था छैन होइन, हामीलाई पनि अब दुःख त छ नि, त्यत्रो क्षति भयो। भोलि क्षति नभए पनि, क्षति नभएको भए पनि वीरेन्द्र सरकारलाई जनताले मन पराउँथेन।
एकदमै
उहाँलाई हामीले राजाको रूपमा आजको दिनमा तपाईँ र मैले कुरा गर्दाखेरि राजाको रूपमा देख्न पाउँथ्यौँ पाउँथेनौँ, त्यो बेग्लै कुरा भयो, जनताको हातमा हो नि त।
हो।
तर त्यसरी गुमाएको राजालाई अहिले पनि नेपालीहरूमा त पीडा हुन्छ नि, रोएको थियो नि त नेपाल त्यो बेला होइन। भनेपछि उहाँकै खैर छोडिदिउँ, उहाँले त भन्नुभयो त्यो छोडिदिउँ, तर उहाँले चाहिँ नि भनेअनुसार मदिरा पनि खानु भएको थिएन होइन, अनि उहाँले चाहिँ नि कालो पदार्थ पनि खानु भएको थिएन। भनेपछि एउटा ड्रग्स होला, केही ड्रग्स होला, उहाँले त्यही भन्न खोज्नुभयो होला।
कालो भने चाहिँ ए ड्रग्स, ओके। कि दिपेन्द्रले कि वीरेन्द्रले?
दिपेन्द्रले उहाँलाई दियो अरे, दिपेन्द्रलाई दियो अरे कि त्यो बेला है।
ए
खैर ठिक छ, अब हेर्नुहोस् न, अब यो त्यही भएर मैले भने नि मेन साक्षीहरू प्रत्यक्षदर्शीहरू केही त जोसँग अकाट्य प्रमाणहरू हुन सक्थ्यो उहाँ नै
तर जीवित अहिले पनि त जीवित छन् नि धेरै व्यक्तिहरू, धेरै पर कुरा त होइन।
हुनुहुन्छ। जीवित व्यक्तिको here and से मात्रै प्रमाणको लागि ग्राह्य हुन्न के कोर्टमा।
लिखित प्रमाण
बकपत्र हो त्यो, बकपत्र हो त्यो, बकपत्र मात्रै तपाईँको बकपत्र पनि एउटा महत्त्वपूर्ण हुन्छ श्रीमानले जज गर्दा, तर अकाट्य प्रमाण पनि त हुनु पर्यो नि त। त्यो चाहिँ नि अहिले पाउने अवस्था के छ मलाई थाहा छैन है। उहाँले उपेन्द्रजीले सङ्कलन गर्नुभएको ब्लड कहाँ छ, उहाँले त केसम्म भन्नुभएको छ, मैले अलि राम्रोसँग त्यो अलि उहाँको अपुष्ट छ, बेलायतमा कति पाउन्ड खर्च गरेको भए त्यसलाई चाहिँ नि परीक्षण गरेर आउन सक्थ्यो भन्नुभयो कि अथवा मैले गरेँ परीक्षण भएर आयो भन्नुभयो, मलाई अलिक क्लियर छैन, म राम्रो साउन्ड मैले सुनिनँ है। खैर जे होस्, राजाको हत्याकाण्डलाई एउटा राम्रोसँग चाहिँ नि छानबिन गर्ने हिसाबले यो बनेको हो, कतैबाट चाहिँ नि होइन कुनै अन्य उद्देश्य छैन, शुद्ध यो सरकारले बनाउन खोजेको हो भने त्यसमा चाहिँ नि त्यो बेलाका निकायहरूले, त्यो बेलाका चाहिँ नि नेपाल आर्मीले, सैनिक प्रहरी, सैनिक हस्पिटलले होइन, एडिसीहरूले, त्यो बेलामा खटिएका विभिन्न महानुभावहरूले, परिवारका सदस्यहरूले, त्यहाँ खटिएका परिचारक परिचारिकाहरूले, सेवकहरूले चाहिँ नि सहयोग चाहिँ नि गर्नुपर्छ। पहिलो कुरो त यो आकार कस्तो हुन्छ यो अनुसन्धान गर्ने टिमको, आयोग बन्छ कि समिति बन्छ त्यो हेरौँ।
सम्भव छ त्यो वास्तविक दोषी अहिले पत्ता लाग्ला हत्याराहरू
यसै म चाहिँ नि भन्न सक्दिनँ, यसै म भन्न सक्दिनँ।
समष्टिगत रूपमा? अलि गाह्रो त छ, गाह्रो छ।
गाह्रो त गाह्रो छ आजभन्दा 26 वर्ष अगाडिको, तर गाह्रो भए तापनि असम्भव चाहिँ नि हुँदैन कुनै पनि हालतमा
यो सरकारले त्यसमा फेरि पुनः छानबिन गर्ने, अनुसन्धान गर्ने जुन बाचा गरेको छ, जुन किसिमको कमिटमेन्ट गरेको छ नि, यो उसको लागि दुस्साहसपूर्ण हो या?
सरकारको लागि होइन।
हजुर,
किन नि अनुसन्धान भन्ने कुरो त प्रयास गर्ने हो नि।
किन कोट्यायो यसले
अनुसन्धान भन्ने कुरो 100% तपाईँले ग्यारेन्टी गर्न सक्नुहुन्छ? टिम बनायो सरकारले, टिम बनायो, उच्च स्तरीय टिम बनायो, उसले प्रतिवेदन दिने हो। प्रतिवेदन दिएपछि बल्ल मुद्दा हेर्ने निकाय छ, कानुनी सल्लाहकार छ, विज्ञहरू हुन्छन्, उनीहरूले बल्ल त्यो प्रतिवेदनमाथि के गर्ने हो, अध्ययन गर्ने हो। अध्ययन गरेर हो यो चाहिँ नि ठिक छ, अब मुद्दाको यसले आकार लिन सक्छ भन्ने भएपछि बल्ल आकार के अरे बढ्ने हो नि त अगाडि,
भनेपछि यो एटेम्प त गर्ने कुरा स्वाभाविक भयो होइन।
स्वाभाविक हो, ठिक छ। हेर
तर यो दरबार हत्याकाण्डको कुरा उठाएर यो सरकारले आफ्नो आयु छुट्याउँदैछ भन्छन् क्या मान्छेहरू, यो के विश्लेषण गलत हो?
अब यो हेर्नुहोस्, म त नेपालका विश्लेषकहरू केहीलाई म सुन्छु, केहीलाई मात्र है।
हजुर, ए
15 जना छन् भने म 2 जनालाई मात्र सुन्छु, म 13 जनालाई म सुन्दिनँ, किनभने हामी चाहिँ नि प्रमाणमा टेकेर बोल्ने, म हिजोको सङ्गठनको सदस्य भए आउँदा होइन, मलाई त्यस्तो बकमफुसे बकवास मलाई चाहिँ नि मन पर्दैन।
त्यति कम है, सिलेक्टिभ। हजुर,
बकमफुसे हो त्यो बेला म उहाँलाई चाहिँ नि फोन गरेर धन्यवाद दिन्छु, जुन बेला उनीहरूले बोलेका कुराहरू प्रमाणको रूपमा पनि देखाइदियोस् कि मैले यो आधारमा केशवजी मैले यो पोइन्टमाथि टेकेर बोलेको है, यो प्रमाणमाथि टेकेर बोलेको भनेर उहाँले भनिदिनु भयो भने म उहाँलाई टेलिफोन गरेर नै
बधाई दिनुहुन्छ।
बधाई दिन्छु म। तर एक दुईजना हुनुहुन्छ जसलाई म सुन्छु, अरू त म बखमफुसे त्यस्ता बकवासको पछाडि टाइम चाहिँ नि खेर फाल्ने म चाहिँ त्यस्तो मन पर्दैन।
ओके,
जे होस्,
अब यति बेला छ नि, यति बेला संसदमा बालेन शाहको अनुपस्थिति भइरहेको छ। हर्क साम्पाङले घुमाउरो पाराले रक्षा मन्त्री खोइ कहाँ हुनुहुन्छ, अब रक्षा मन्त्री चाहियो भन्नुहुन्छ, प्रधानमन्त्री माग्दा आउनु भएन, रक्षा मन्त्री माग्नुहुन्छ, रक्षा मन्त्री बालेन शाह नै हुनुहुन्छ। फेरि घुमाउरो पारामा प्रधानमन्त्रीलाई माग्नु भएको छ उहाँले।
रक्षा मन्त्री किन चाहियो उहाँलाई? सेना खटाउनुहोस्, सुस्तामा सेना पठाउनु पर्यो।
ए उता सुस्तामा एसएसबी आएर चाहिँ त्यहाँ त्रसित बनायो भनेर।
अनि एसएसबी आएर त्रसित बनायो, नराम्रो गर्यो, ठिक छ, एकदम ठिक हो। सेना जान्छ त्यहाँ अहिले नै, सेना जान्छ?
त्यो जानु हुँदैन है, युद्ध पो हुन्छ सेना गयो भने त।
त्यति पनि बुझ्नुहुन्न उहाँले। सेना जाने हो। त्यहाँ युक्रेन र सोभियत सङ्घको अवस्था छ, के अरे रुसको र सोभियत सङ्घको अवस्था छ। हिजो गलवानमा चीन र भारतको अवस्था हो। आर्मी जाने, बुझ्नुपर्छ राम्रोसँग।
ए भनेपछि उहाँले त बुझ्नु भएको रहेछ त्यसो भए केही पनि।
के बुझ्ने यार, अब त्यो के भन्नु, अब त्यो अब हेर्नुहोस्, म त अब अचम्म पनि लाग्छ होइन। अब त्यहाँ जाने हो, ए हाम्रो आम पुलिस जाने हो, समन्वय गर्न नेपाल पुलिस जाने हो, किनभने मुद्दा चलाउने त नेपाल पुलिस हो नि। आन्तरिक ल एन्ड अर्डरमा त नेपाल पुलिसलाई चाहिँ नि नेपालको कानुनले अधिकार दिएको छ नि, स्थानीय सरकार छ, उहाँहरूको एटेन्सन त भइसकेको थियो, गयो पनि।
स्थानीय सरकार छ त्यहाँको।
तर विवाद चाहिँ नि के सुन्दाखेरि सिडिओ साहबको भनाइ त हामी झुटो त मान्न त सक्दैनौँ नि। सिडिओ साहबले के भन्नुभयो, गस्ती आएको हो भने स्वीकार्नुभयो, आएको हो, तर के भन्दा सीमाको नियमित गस्तीमा आएको हो, फर्किँदाखेरि पानी त्यहाँ हुन्छ नि, त्यो पानी जम्यो खोला, सानातिना खोलामा होइन, पानी जम्यो, उहाँले नेपालको बाटो प्रयोग गरेर जानुपर्ने भयो, उहाँहरू त्यही भएर आउनुभयो।
हजुर,
तपाईँ जानुभएको छैन खोला बढ्दा? म तपाईँको के म धेरै जिल्लाहरूमा पनि त्यसै गरेर चाहिँ नि गएको छु कि। एक समय थियो टिकापुरमा त्यो टिकापुरबाट लम्कीसम्म आउँदा 7वटा कि 8वटा खोला क्रस गर्नु पर्थ्यो टिकापुरबाट लम्कीसम्म आउँदा।
त्यति सर्ट दूरीमा।
अहिले त हेर्नुहोस् त, अहिले त सहर भएको छ। अनि म कहाँ जान्थेँ थाहा छ? तिकुनियाबाट त्यो बाघ संरक्षण गरेर राखेको छ नि जङ्गल, कस्तो भुल्छु म त्यो जङ्गलको नाम, त्यताबाट आउँथेँ म। आउँछौँ त अब किन नआउनु।
ए भनेपछि
तर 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 उनीहरूले एसएसबीले नेपाल सरकारलाई, नेपालका निकायलाई जानकारी दिनुपर्छ है, दिनुपर्छ हामी आउँदैछौँ भनेर।
यसरी नेपालको बाटो उनीहरू हतियारधारी व्यक्ति,
किनभने सुस्ताको नागरिकलाई चाहिँ नि कन्फ्युज चाहिँ नि हुन्थेन नि, सुस्ताको नागरिकलाई को चोट नि। यो हाम्रो सुस्ताको जमिन 50,000 के अरे के भन्छ त्यसलाई हेक्टर जमिन हो। 50,000मा त्यो बेलामा के भने 2034 सालमा हो कि अरे तपाईँको नारायणी नदीको बहाव आयो कि, बहावले गर्दा त्यो केही भूभाग चाहिँ नि पुरा के गरिदियो भन्दाखेरि समतल खण्डहर बनाइदियो कि मरुभूमि। त्यो मरुभूमिलाई बिस्तारै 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 भारतले के अरे आफ्नो बनाउँदै गयो, कब्जा गर्दै गयो होइन। अहिले पनि त्यो तपाईँको 50,000 हेक्टर भूमिको 15,000 त भारतको नियन्त्रणमा छ, खालि 6,500-7,000 मात्रै भूमि, 1000 हेक्टर भूमि मात्रै नेपालीहरूले चाहिँ प्रयोग गरिरहेछन्। त्यो बेलामा होइन नदीको कटानले गर्दा धेरै भूभागहरू भारततिर गएको छ। पीडा छ नि नेपालीहरूलाई, गर्न पाउँदैनन् खेती, त्यसैमा आश्रित हाम्रो समाज हो होइन।
उहाँको लागि सीमावर्ती क्षेत्रका जनताहरूको लागि खेती गर्ने कुरा इस्यु हो, हाम्रो लागि त समग्रमा देशको सम्पत्ति हो नि, जग्गा हो नि, जग्गा मिचियो।
हो त हो नि, हो होइन, देशको सम्पत्ति हो। तपाईँको आर्मी जानुपर्ने अवस्था आयो भने जान्छ नि, किन जान्न? आर्मी जाँदैन र? जान्छ नि। अहिले के आर्मी जानुपर्ने अवस्था हो? अहिले प्रधानमन्त्रीजी तत्काल चाहिँ नि संसदमा गएर ल आज मैले आर्मी पठाउँदैछु भन्नुपर्ने अवस्था हो र अहिले?
तर यति बेला छ नि एउटा गजबको कुरा के भएको छ भने त्यही सुस्तामा एसएसबी सुरक्षाकर्मी, हतियारधारी सुरक्षाकर्मी नेपाली भूमिभित्र प्रवेश गर्न खोजेपछि सुस्तावासीहरूले लखेटेका छन् कि। यो लखेटाइलाई चाहिँ यो अन्तर्राष्ट्रिय अथवा भारत र नेपाल बिचको सम्बन्धमा असर पर्ने किसिमको लखेटाइ हो कि यो सोसियल मिडियामा निकै भाइरल छ क्या, यो लखेटाइ चाहिँ नेपालीको साहस हो कि दुस्साहस हो?
यो होइन, यो लखेटाइ यो अहिले मात्र होइन, सुस्तावासीले धेरैचोटि खेद्या छ, महेन्द्रनगरको सीमावासीले धेरैचोटि खेद्या छ, सप्तरीमा पनि मलाई याद छ धेरै पटक खेद्या छ।
यति हो र
यी खेदाइ त खाएका छन् यिनीहरूले, नेपालीहरूले।
लखेट्या छ धेरैचोटि,
हामी कम हुन्छ, आफ्नो जन्मभूमि हो, कसैले छोड्छ?
बहुत माया लाग्छ है
प्राण जस्तो प्यारो हुन्छ नि, त्यही जन्मभूमिको पहिचानले नेपाली नागरिकता तपाईँ पाउनु भएको छ। आज म नेपाली भूमिमा टेकेको छु र म नेपालको नागरिकता मेरो हातमा छ। तपाईँ नेपालको भूमिमा नटेकेको भए तपाईँ पाउनुहुन्छ? अहिले पनि विदेशीले करोडौँ खर्च गर्छ हाम्रो नेपालको नागरिकता सानो त्यो ऊ पाउनलाई, चिरकटो पाउनलाई करोडौँ खर्च गर्छन् चाहिँ नि तयार छन्।
पाउनलाई, पाउनु चिरकटो भनौँ न, एक किसिमको चिरकटो
हेर्नुहोस्, त्यस्तो हो नि जन्मभूमि भनेपछि त हो त।
त्यति महत्त्वपूर्ण छ है। संसारको सबैभन्दा अभागी मान्छे भनेको देश नभएको मान्छे हुन्छ अरे कि, शरणार्थी, जसको देश हुँदैन नि।
जसको देश भनेको अभिभावक होइन भने अभिभावक हो नि। तपाईँ केही पऱ्यो भने, गाह्रो साह्रो पऱ्यो भने अभिभावकलाई हेर्ने होइन हो नि। अनि अभिभावक नभएपछि बल्ल बल्ल भौतारिने हो चारैतिर, जसले आश्रय दियो त्यही अभिभावक।
यो सुस्त होइन। तपाईँलाई के लाग्छ, बालेन शाहको अभिव्यक्तिले सुस्तामा एसएसबी आएर आफ्नो शक्ति देखाउन खोजेको हो भन्ने जुन आकलन छ नि, यो के सरासर गलत हो सत्य?
एउटा कुरो के छ भन्दाखेरि यिनीहरूको हेपा प्रवृत्ति पहिलेदेखि छ, थाहा छ नि। अहिले हाम्रो देशको प्रधानमन्त्रीसँग भर्खरै नेपालको परराष्ट्र मन्त्री भेटेर जानुभएको छ है, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति आएर भेटेर जानुभएको छ है, परराष्ट्र मन्त्री शिशिर खनाल आएर भेटेर जानुभएको छ है। त्यत्रो सम्मान दिएको त त्यो सुरक्षाकर्मीले त देख्यो होला नि त टिभीमा।
हो त।
भारतको मोदी प्राइम मिनिस्टरको सरकारले गरेको सम्मान त देख्नु पर्दैन, देख्यो होला नि पक्कै पनि।
देख्यो,
त्यो धृष्टता होइन आउने आयो हो, ठिक छ। अब तपाईँ र म अहिले म कहाँ हुनुहुन्छ तपाईँ, हामी कोठामा बसेर गफ गर्छौँ, रियल ग्राउन्ड रियालिटी त उहाँहरूलाई थाहा होला, तर पनि बुझ्दाखेरि धेरै पटक त चाहिँ अन्याय चाहिँ भएको छ नि त सीमामा नेपालीहरूलाई।
दुस्साहस गरिरहेछन् क्या उनीहरू।
अहिले ठिक छ ल, सिडिओ साहबको भनाइअनुसार बोर्डर गस्तीमा आउनु भएको थियो, बाटो चाहिँ नि यसो अप्ठ्यारो भएर नेपालको भूमि प्रयोग गर्नु पर्यो, अनुमति लिएर आउनुपर्छ। हेर्नुहोस्, हामी पनि गयौँ भने इन्डिया बर्दीमा गयौँ भने म धेरै पटक गएको छु होइन, तपाईँको त्यो तराईको जिल्लातिर हुँदाखेरि सीमा चाहिँ नि गोष्ठीमा, शान्ति सुरक्षा गोष्ठीहरूमा म लगायत हामी भुपू धेरै साथीहरू अहिले बहालवाला धेरै गइन्छ त्यहाँ, म गएको छु, अहिलेका पनि जान्छन्।
ए जानुभएको छ है।
हेर्नुहोस्, सीमामा हामी जाँदाखेरि हतियार चाहिँ नि बोर्डरमा राख्छौँ, हामी लिएर जाँदैनौँ, हतियार क्यारी गरेर हामी जाँदैनौँ। हेर्नुहोस्, मैले हेटीमा अरू देशमा पनि गएँ, अरू देशमा त हतियार हामीलाई बोक्नै दिएन, हेटीमा पनि 6 महिनासम्म दिएन। हामी सरकार टु सरकार चाहिँ नि च्यानल बाट हामीले हतियार 6 महिनापछि पायौँ। किन पायौँ? त्यहाँ टिक्नै गाह्रो थियो, टिक्नै गाह्रो थियो। आजभन्दा कति वर्ष अगाडि म डिएसपी हुँदाखेरि गएको, म हेटी दुईचोटि गएको छु।
त्यो 25 वर्ष अगाडि रहेछ।
एकचोटि म 1 वर्ष बसेँ, एकचोटि मेरो कमान्डमा त्यहाँको अनुगमन गर्न 3 हप्ताको लागि गएको छु म हेटी। त्यहाँ टिक्न गाह्रो थियो, त्यस्तो हुन्थ्यो। पुलिस स्टेसनमा आएर चाहिँ नि आक्रमण गर्ने त्यहाँकाहरू, किनभने भर्खर सरकार परिवर्तन भएको। हेर्नुहोस् त, त्यो अवस्था अहिलेसम्म पनि त्यस्तै छ, किनभने राजनीतिकमा त्यहाँ नेताहरू इमान्दार कहिले पनि भएनन्। अहिले पनि सर्टेन एरिया तपाईँको लुटेराहरूको कब्जामा छ हेटीको भूमि। भनेपछि हतियार हामी प्रयोग गर्न सक्दैनौँ। त्यस्तै एसएसबी पनि आउन पाउँदैन हतियार लिएर, हेर्नुहोस्,
हतियार लिएर आउन पाउँदैन, अनुमति बिना आउन पाउँदैन।
पाउँदैन, पाउँदैन अनुमति चाहिँ नि। यो पालि चाहिँ नि अलि सिडिओ साहबसँग अनुमति नै लिएको भन्ने कुरा, सरी के अरे सिडिओ साहबले आफ्नो भनाइ राख्नु भएको छ। हुनसक्छ त्यसमा अलिकति जनताले नबुझेको होला, तर खेद्यो, मलाई त राम्रो लाग्यो, राम्रो लाग्यो, किनभने बेला बेलामा समस्या आइरहेछ के।
तपाईँलाई खेदेको राम्रो लाग्यो होइन?
यो पटक खेदेको ठिक भएन होला सिडिओ साहबको यदि त्यो अभिव्यक्ति सुन्ने हो भने, तर त्यहाँ धेरै पटक खेद्ने लायकै काम गर्छन् कि उनीहरूले।
दुस्साहस गर्छन् है, हेप्छन्, मिच्छन्, पेल्छन्।
एकदम हो,
र अन्तिममा चाहिँ सुदन गुरुङले गृहमन्त्री भइसकेपछि विभिन्न पीडितहरूलाई भेटेर न्याय दिने, छानबिन समिति गठन गर्ने होइन, तोकेरै उहाँहरूको समस्या समाधान गर्नुपर्छ भनेर उहाँले चाहिँ अर्डर दिइसक्नु भएको छ होइन, आफूभन्दा तल्लो निकायका प्रहरीहरूलाई। अब उहाँले चाहिँ जुन किसिमको एक्सनमा उत्रिनु भएको छ नि, मान्छेले देखावटी भयो, यो पपुलारिजमको यो खेल भयो, यो सुदन गुरुङको परिपक्वता अझै पनि देखिएन, पुनः गृहमन्त्री बन्दा पनि देखिएन भन्छन् कतिपयले। सुजन विक जुन एउटा चाहिँ बच्चाको आमाको मृत्यु भएको थियो माइतीघर मण्डलामा, तपाईँले सुन्नुभयो होला, जुन सुदन गुरुङको काखमा एउटा बच्चा थियो नि, फोटो हेर्नु हो तपाईँले?
हिजो कुरा
हो, त्यो बच्चा जुन काखमा उसको आमाको मृत्यु भएको अस्पतालको लापरवाहीले गर्दा, चितवनको एक अस्पतालको लापरवाहीले गर्दा, यो जुन कुरा छ नि, यो कुरा मान्छेले स्टन्टबाज भइरहेका छन्। र तपाईँले सुदन गुरुङको रफ्तारलाई चाहिँ पछिल्लो समय कसरी हेरिरहनु भएको छ मूलभूत रूपमा?
होइन, उहाँले रेस्पोन्स दिन खोजेको जस्तो सन्देश उहाँले दिइराख्नु भएको छ। सरकार छ है, सरकार अहिलेको सरकार यस्तै यस्तै विषयवस्तु माथि नै टेकेर बनेको हो है यो सरकार भनेर उहाँले अलिकति घटनालाई होइन, घटना विशेषलाई कि अझ घटना त धेरै छन् नि, घटना विशेषलाई उहाँले अलिकति महत्त्व दिएको जस्तो गर्नुभयो होला होइन।
हो,
त्यसरी उपस्थितिको साथसाथै उपस्थिति हुनुभयो राम्रो, त्यसको साथसाथै उहाँहरूको समस्यालाई रियलमा चाहिँ सम्बोधन गरिदिनु भयो भने पनि त्यो उपस्थितिले चाहिँ अर्थ राख्छ।
अन्तिममा के भन्नु छ बालेन सरकार?
ठिक छ।
हर्कजीलाई के भन्नु छ? परराष्ट्र मन्त्री बोल्दै गर्दाखेरि उहाँले जुन किसिमले बोल्नुभयो नि,
हर्कजीले आफ्नै त सुन्नुहुन्न, मैले भनेको सुन्नुहुन्छ,
आफ्नो कुरा आफै सुन्नुहुन्न?
आफ्नै सुन्नुहुन्न होला सम्भवतः, कसैलाई टेर्नुहुन्न। म जस्तो मान्छेले सम्झाएर के, म त उहाँको हिजोसम्म त शुभचिन्तक नै हो नि, म पनि अब उहाँको बारेमा सोच्न बाध्य भएको छु।